चाहिँ मैले कस्तो छ बाबु? दामी छ, दामी। आज चाहिँ मेरो स्पेसली साथीहरू अमलाको अचार। नमस्ते, यहाँहरू सबैलाई स्वागत छ। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? म भने हजुरहरूको सामु उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। आशा छ माया र सपोर्ट हजुरहरूले गरिदिनुहुन्छ होला भनेर। अहिले चाहिँ अब म बाहिर जान लागेको है त दर्शकबिनहरू। चाहिँ एकदमै गाह्रो छ, चिसो चिसो छ, बाहिर निक्लिनै सकिँदैन। ओहो, दिउँसो चाहिँ फेरि भित्र जाडो हुन्छ यसरी। अब म चाहिँ तोरी किन्न जान लागेको। भोलि अहिले अचार हाल्नु छ नि त, दौडिन पर्छ अनि झार हुँदैन, बिस्तारै हिँड्छु त जाडो मान्छेलाई होइन बोल्नै नसक्ने यो मुख यहाँ जाडोले। साथीहरू हेर्नु न, बाइक कुदाउनेहरूलाई चाहिँ अहिले धेरै गाह्रो परेको छ। चिसो छ अनि चिसो भइसकेपछि मान्छेलाई अनि यो हातले कामै गर्दैन। यो भैरेहरूले क्या तेरो तेरो होइन बिस्कुटै ल्याएको छैन, के खान्छ त? मेरो पछि पछि आज छैन बिस्कुट छैन, मलाई घेरे बिचरा टुङ्गेको छ है। अनि यस्तो हातको टुङ्ग्रे हामीले हिँड्दा त यो गाडी सिक्ने बाइक सिक्नेहरूलाई कति धेरै गाह्रो पऱ्यो होला। यो प्रभु, यो प्राकृतिक नियम पनि, अरे प्राकृतिका रूपहरू पनि धेरै छन् साथीहरू। कुनै कहिले आँधी, कहिले हुरी, कहिले पानी, कहिले असिना, कहिले बाढी, कहिले पहिरो, कहिले मजाले घाम लाग्ने, कहिले आनन्दको मौसम हुने, यस्तै छ। प्राकृतिका धेरै रूपहरू हुन्छन्, मान्छेका पनि धेरै रूपहरू हुन्छन्। कुनै राम्रा हुन्छन्, कुनै जङ्गली, कोही पापी, कोही अधर्मी, कोही हत्यारा, कोही बलात्कारी, कोही धर्मात्मी, कोही भगवान्का गुण भएका, कोही राक्षसका गुण भएका, यस्तै हो। यो ब्रह्माण्डमा यस्तै चलिरहेको छ साथीहरू। अनि प्राकृति पनि त्यस्तै छिन्, मान्छेको गुण पनि त्यस्तै त्यस्तै छन्। भैरेका सन्तानहरू पनि यहाँ छन् साथीहरू। अनि अब म चाहिँ आइपुग्न लागिसकेँ यहाँनिर उसमा। आज धेरै जाडो छ होइन, घाम लाग्छ चाँडै, आज त घाम पनि लागेको छैन साथीहरू। अनि म चाहिँ भित्रै। कस्तो छ बाबु? दामी छ, दामी। आज चाहिँ मेरो स्पेसली साथीहरू अमलाको अचार बनाउने काम छ। अनि खुर्सानी पनि पिसिसकेँ मैले। र यो चाहिँ तिल अनि सोपो भुटेर सेलाइसकेँ, यसलाई पिस्छु। न गाउँमा चाहिँ टन्नै खेर गइरहेछ अमला, अनि अमला चाहिँ लिएर आएको मैले चाहिँ। अनि बोक्नै सकिनँ, बोक्न सकेको भए त अझै धेरै ल्याउँथेँ। अनि मैले चाहिँ बोक्न नसकेर 4-5 थोक बोकिरहेको थिएँ, सुकाइ पनि सकेको छु। अब चाहिँ खतरा भइसक्यो होइन। तिलको त तेल आउँदैन, त्यही भएर लुतुक्कै भएर धुलो हुन्छ खुर्सानीहरू चाहिँ। यसको चाहिँ तिलको तेल हुन्छ नि त, यस्तो दामी भयो। यति अरे के हुन्छ, तोरीले चाहिँ अचारलाई बिगार्दैन कि, सर्स्यौँ तोरीले चाहिँ बिगार्दैन साथीहरू। त्यही भएर म चाहिँ सर्स्यौँको तोरी अचारमा धेरै युज गर्छु। यसको पनि तेल आउँछ, यसको पनि तेलै आउँछ। कस्तो राम्रो है। म चाहिँ पिसिसकेँ, अब मोल्छु है त यसलाई।
मैले अचारका लागि चाहिँ सामान सबै रेडी गरिसकेँ साथीहरू। यहाँ यति धेरै सामान छ, देख्न सक्नुहुन्छ। अचार भन्नु मात्रै हो, सबै मिलाएर बनाउनु पर्ने हुन्छ। अनि यो चाहिँ अमला हो होइन, मैले गाउँबाट ल्याएको। हाम्रो गाउँमा चाहिँ टन्नै फल्छ कि, मैले 4-5 केजी जति मात्रै ल्याएको होइन, सबै खेराएको छ गाउँमा। अनि अब यसरी ल्याएर सदुपयोग गऱ्यो भने एकदमै राम्रो हुन्छ। सुरुमा यसलाई म बेसार हाल्छु होइन, लाग्दैन नि त बेसार, अनि त्यही भएर अब बेसार हाल्ने अचारमा चाहिँ धेरै हाल्यो भने पनि तितो हुन्छ। तेल पनि मैले चाहिँ तताइसकेको छु। मेथी र तोरीको तेल यसरी तताउनु। यसलाई यसरी लाग्छ नि त, तेल मसलामा पनि लाग्छ। नुन हाल्छु, धेरै हाल्नु पर्दैन त्यसलाई चाहिँ नि, थोरै पनि त एक बट्टा नै हुन्छ अचार। उसिने तयार गर्नु चाहिँ अब अर्को चाहिँ धेरै मिठो अचार चाहिँ मलाई एकदमै मिठो लाग्छ साथीहरू। मैले बनाएको अचार पनि मिठो हुन्छ, पहिलादेखि नै पिरो अमिलो चाहिँ एकदमै मनपर्छ मलाई। त्यो भइसकेको छ होइन। अब यसलाई मसला हाल्नुपर्छ, कलर दिन्छ कि मसलाले चाहिँ कलर आउँछ। सबैभन्दा पहिला अनि खुर्सानी, भुटेको खुर्सानी भुटेर अनि मैले मिक्सरमा पिसेको होइन, त्यो अमिलो भयो। मैले अमलाको अचार चाहिँ हालेको थिएन, फर्स्ट टाइम हो। अमला खुर्सानी जेको पनि बनाउँछु, तर अमलाको चाहिँ मैले थाहा थिएन नि त कसरी हाल्ने भनेर। खुर्सानी हाल्यो। अब यो चाहिँ कोरियो है, यो पनि धेरै हाल्यो भने फेरि तितो हुन्छ, ठिक्क मात्रै हाल्नुपर्छ। यो चाहिँ मगमग बासा छ। यो चाहिँ तिल हो साथीहरू, तिल पनि धेरै हाल्नु हुँदैन। त्यो रेडी भइसक्यो, तेल पुगेन जस्तो छ। यसरी साथीहरू, यसलाई चाहिँ पहिला यो बट्टामा, यो बट्टा छ नि, अनि यसमा चाहिँ तल मुनिबाट चाहिँ तेल हाल्नुपर्छ कि, अनि बिग्रिँदैन अचार। यहाँ छ नि यो बट्टा, अनि यसमा यसरी तल मुनिबाट तेल हालेपछि दामी हुन्छ। खुर्सानीको अचार हालेर अस्ति गाउँ गएको थिएँ, पुरै भुसी पलाएको छ, किनकि अब सुकाइदिने मान्छे भएनन्, मेरो बाबुले मतलबै गर्दैन, कहाँ के छ बच्चालाई के थाहा होइन, भुसी पलाएको छ। अहिले सुकाएपछि एकदमै राम्रो भएको डल्ले खुर्सानी। एक बट्टा नि हुँदैन सायद, उसिनेपछि चाहिँ घट्ने रहेछ। एक बट्टा चाहिँ भयो। यो चाहिँ अब सुकेपछि सबै घट्छ, खाँदिन्छ नि त, त्यही भएर एक बट्टा भयो होइन। गाउँमा त्यसै खेर आएको छ, अनि यस्तो राम्रो हुन्छ यसको परिकार।
यसको उसिनेर मिक्सरमा पिसेर होइन चट्ट मोलेर पनि कस्तो मिठो हुन्छ। अनि नभए म माथिबाट नि तेल लगाउने, अलिअलि तेल लगाइदिनुपर्छ सरर पऱ्यो। फाइनल्ली मेरो खाना चाहिँ रेडी भइसकेको छ। बिहानभरि चाहिँ अमलाको अचार हाल्ने, के के बिस्कुटहरू सुकाउने, खाना बनाउने सबै काम अहिले चाहिँ भ्याइसकेको छु। आजको खानामा स्पेसल्ली चाहिँ कुखुराको कलेजो बनाएको छु साथीहरू, दाल अनि अचार अनि डल्ले खोर्सानी अनि कुखुराको सफेटा। हजुरहरूले पनि खानुभयो होला, खानु भएको छैन भने चाहिँ आउनुहोस् है, नजिकमा हुनुहुन्छ भने साथीहरू बाँडेर खाउँला। अब म चाहिँ खाना खाएँ है त, भोक भोक पनि लाग्छ। यो चाहिँ अमलाको अचार हो होइन, अमला उनीहरू उसिनेर मिक्सचरमा पिसेको यति दामी भयो।